उपनिर्वाचन अन्तर्गत इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 र बझाङ प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 मा मतदान जारी छ। मतदान बिहान 7 बजेबाट सुरु भएको इलामका मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले जानकारी दिनुभएको छ। र आजको उपनिर्वाचनको बारेमा यसको प्रबन्ध कसरी गरिएको छ, व्यवस्थापन कसरी गरिएको छ, यसका सुरक्षादेखि लिएर यसको मतपेटिका सङ्कलनदेखि मत परिणाम घोषणासम्मका विषयमा कुराकानी गर्नको लागि यति बेला निर्वाचन आयोगका सचिव रविलाल पन्थ हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
लोकतन्त्रमा निर्वाचन भन्ने बित्तिकै एउटा उत्सव हो। आजको यो उत्सवको आयोजक निर्वाचन आयोग तपाईँहरू हुनुहुन्छ। मतदाताहरू कतिको उत्साहित पाउनुभएको छ आजको यो दुईवटा निर्वाचन इलाम 2 र बझाङ 1 मा?
सर्वप्रथम मलाई यहाँ आमन्त्रण गरेर केही कुरा राख्ने अवसर दिनुभएकोमा धन्यवाद छ यहाँलाई। अहिले मतदाताहरूको उत्साह हेर्दाखेरि सकारात्मक छ। उहाँहरू यो निर्वाचन मार्फत आफ्ना प्रतिनिधिहरू छान्नको लागि एकदम उत्सुक हुनुहुन्छ र उहाँ उत्साहित भएर मतदान तोकिएको मतदान केन्द्रहरूमा पुगिरहनु भएको अवस्था छ।
अहिले उत्साहप्रद ढङ्गबाट मतदाताहरू मतदान केन्द्रमा पुगेर मतदान गर्दै हुनुहुन्छ। अब मलाई एउटा कुरा बताइदिनुहोस् कि निर्वाचन हुनु ठिक 24 घन्टा अगाडि सुरक्षा निकायले पत्रकार सम्मेलन गरेर भन्यो, खास गरी इलाम 2लाई लिएर, कि इलाम 2 का 143वटै मतदान केन्द्रहरू अति संवेदनशील वर्गमा हामीले राखेका छौँ भनेर भन्यो। किन?
सुरक्षा व्यवस्थाको सम्बन्धमा हामीले 3 पटक गृह मन्त्रालय र सुरक्षा निकायहरूसँग यहाँ केन्द्रमा छलफल गरेका थियौँ। माननीय उपप्रधान तथा गृहमन्त्रीज्यूसँग चैत 25 गते अनि माननीय आयुक्तज्यूको संयोजकत्वमा हुने उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको चैत 27 गते र वैशाख 10 गतेको बैठकमा भरपर्दो सुरक्षा व्यवस्था मिलाउनको लागि हामीले अनुरोध गरेका थियौँ। अब त्यो भरपर्दो सुरक्षा व्यवस्थाको लागि गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालय अझै सुरक्षा समिति भनौँ, उहाँहरूले विभिन्न कुराहरूको विश्लेषण गरेर मतदान केन्द्रहरूको वर्गीकरण गर्नुभएको होला। अब अति संवेदनशीलमा किन राख्नुभयो होला भन्ने सम्बन्धमा कुरा गर्दाखेरि निर्वाचन आयोगले भरपर्दो सुरक्षा व्यवस्था मिलाउनको लागि अनुरोध गर्यो। निर्वाचन आयोगको अनुरोधलाई उहाँहरूले हार्दिकतापूर्वक स्वीकार गरेर कुनै पनि किसिमको त्रुटि हुन नदिइकन निर्वाचन सम्पन्न गर्नको लागि अति संवेदनशील तोक्ने भनेर गर्नुभएको होला। अब त्यसको आधारहरू म के अनुमान गर्छु भन्दाखेरि विगतमा भएका निर्वाचनहरूमा कुन कुन बुथमा त्यस्ता केही निर्वाचन खलबलिने खालका गतिविधि भएका थिए अथवा ती बुथहरूमा अहिले पनि विभिन्न कारणहरूले गर्दाखेरि शान्ति सुरक्षाको अवस्था खलबलिन सक्छ भन्ने विश्लेषण उहाँहरूले गर्नुभएको होला। त्यो कारणले गर्दाखेरि अति संवेदनशील राख्नुभयो एउटा। र दोस्रो, हरेक बुथमा हुने प्रतिस्पर्धाको कारणले गर्दाखेरि तत्काल केही त्यस्तो अवस्था आइलाग्न सक्छ भन्ने उहाँहरूको बुझाइ भएको होला। त्यो कारणले अति संवेदनशील राख्नुभयो भन्ने चाहिँ लाग्छ। अब ठ्याक्कै उहाँहरूले सुरक्षा प्रबन्ध गर्ने भएको हुँदाखेरि यही कारणले नै भयो भनेर निर्वाचन आयोगले भन्न सक्ने अवस्था चाहिँ छैन।
पक्कै पनि सुरक्षा निकायहरूले चाहिँ केसम्म गरेका छन् भने विभिन्न 42 प्रकारका सियोदेखि सलाइसम्मका सामग्रीहरूलाई निषेधित गरेर सुरक्षित बनाएर मतदाताहरूलाई मतदान केन्द्रसम्म गएर सुरक्षित ढङ्गबाट मतदान गराउने वातावरण निर्माण गर्न लागिरहेका छन्। निर्वाचन आयोग कतिको ढुक्क छ आजको निर्वाचन स्वतन्त्र हुन्छ, निष्पक्ष हुन्छ, भएर ढङ्गबाट हुन्छ र हामी सबै बुथहरूबाट सुरक्षित रूपमा ती अमूल्य मतदान गरेका मतपेटिकाहरूलाई सुरक्षित स्थानमा मतगणना स्थलसम्म पुर्याउन सक्छौँ भन्नेमा ढुक्क छ? त्यसो भए
गृह मन्त्रालयसँग र सुरक्षा निकायहरूसँग हामीले पटक पटक छलफल गर्दाखेरि उहाँहरूले दिएको गरेको प्रतिबद्धता
किनकि बझाङमा पनि र इलाममा पनि विगतमा कतिपय बुथहरूमा विवाद आयो, धाँधली भएको आरोपहरू लाग्यो। यो आजको निर्वाचनमा त्यो सम्भावना हुँदैन भन्नेमा ढुक्क छ?
सुरक्षा व्यवस्था अत्यन्त राम्रो मिलाएको हामीलाई जानकारी आएको छ।
र जहाँसम्म यो बुथहरूमा विवाद हुने भन्ने विषय छ, अब यो कुनै एउटा कारणले मात्रै यो हुन्छ भन्न सकिन्न। एकदमै शान्तिपूर्ण तरिकाले मतदान भइरहेको बेलामा सानो कारणले पनि केही डिस्टर्बेन्सहरू हुन सक्छ। अब त्यो डिस्टर्बेन्सलाई समयमै नियन्त्रणमा लिएर मतदान सुचारू गराउनको लागि सुरक्षा निकायहरू लागि परेका छन्, त्यो सक्षम छन् र त्यो शान्तिपूर्ण तरिकाले मतदान सम्पन्न हुन्छ भन्ने कुरामा निर्वाचन आयोग एकदमै ढुक्क छ।
त निर्वाचन धाँधली रहित हुनको लागि, निष्पक्ष, स्वच्छ र भयरहित बनाउनको लागि त राजनैतिक दलहरूको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। ती दलहरूबाट कुनै प्रतिबद्धता तपाईँहरूले प्राप्त गर्नुभएको छ?
अब यसमा यहाँले भने जस्तै दुईटा पाटो छ निर्वाचनलाई धाँधली रहित बनाउन, विश्वसनीय बनाउन, शान्तिपूर्ण तरिकाले सम्पन्न गर्नको लागि एउटा निर्वाचन आयोग र आयोगले खटाएका कर्मचारीहरूको, सुरक्षाकर्मीहरूको भूमिका एउटा, र दोस्रो सरकारवाला राजनीतिक दल, मतदाता, उम्मेदवार, त्यो पाटोबाट हेर्दाखेरि हामीले सम्पूर्ण राजनीतिक दलहरू जो निर्वाचनमा भाग लिनुभएको छ र निर्वाचन आयोगमा दर्ता गर्नुभएको छ, उहाँहरूले यो निर्वाचनको लागि भयरहित वातावरण सिर्जना गर्नको लागि, त्यसपछि शान्तिपूर्ण तरिकाले मतदान गर्ने वातावरण सिर्जना गर्नको लागि निर्वाचन आयोगले उहाँहरूलाई अनुरोध गरिसकेको छ। जिल्लामा सर्वदलीय बैठकहरू भएका छन्। निर्वाचन अधिकृतको संयोजकत्वमा प्रमुख जिल्ला अधिकारीले सर्वदलीय बैठक गर्नुभएको छ।
म यहाँनिर पूर्व तयारी नि, जस्तो कतिपय बुथहरूमा विगतमा के हुन्थ्यो भने बुथै कब्जा गरिदिने पनि हुन्थ्यो र त्यो बुथ कब्जा गरेर चाहिँ भोट हाल्ने, एकपक्षीय भोट हाल्ने, कुनै राजनैतिक दल अथवा समूहहरूले भोट हालिदिने होइन, मतगणनामा पनि मतपत्रहरू च्यातिदिने सम्मका घटनाहरू हामीले देख्यौँ। त्यो हुँदैन भन्ने ढुक्क हुने अवस्था छ छैन?
विगतमा त्यस्ता भएका कुराहरू पनि केही हामीले देख्यौँ, सुन्यौँ पनि। अहिले त्यो अवस्था नआओस् भन्नको लागि पूर्व सावधानी अपनाइएको छ। निर्वाचन अधिकृतलाई त्यो खालको निर्देशन गएको छ, सुरक्षा निकायहरूलाई त्यो खालको निर्देशन गएको छ, प्रमुख जिल्ला अधिकारीलाई त्यो खालको निर्देशन गएको छ। राजनीतिक दलहरूलाई हामीले अब उहाँहरूले उहाँहरूकै उम्मेदवारहरू छनौट हुने भएको हुँदाखेरि निष्पक्ष तरिकाले, भयरहित तरिकाले सम्पन्न गर्नको लागि तपाईँहरूको प्रतिबद्धता चाहियो भन्दाखेरि उहाँहरूले एकदमै राम्रोसँग यसलाई सम्पन्न गर्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ।
अब म एकदमै महत्त्वपूर्ण प्रश्न राख्न चाहन्छु कि लोकतन्त्रमा जति धेरै मतदाताहरूको, नागरिकहरूको सहभागिता हुन्छ त्यति नै लोकतन्त्र सुन्दर, सक्षम, सुदृढ बन्छ। यो निर्वाचनमा इलाम 2मा 1,15,000 भन्दा ज्यादा मतदाताहरू रहेका छन्। कति प्रतिशत मतदाताहरूलाई तपाईँहरूले आफ्नो मतदान केन्द्र बुथसम्म ल्याउन सक्नुहुन्छ भन्ने आत्मविश्वास छ बझाङमा पनि?
हाम्रो प्रारम्भिक अनुमान चाहिँ विगतको भन्दा कमी हुँदैन भन्ने छ र अहिले अलिकति बढ्छ पनि भन्ने छ। हाम्रो अनुमान चाहिँ एराउन्ड 70% मतदान होला भन्ने हाम्रो चाहिँ अनुमान छ, निर्वाचन आयोगको अनुमान छ। त्यो सहजताको लागि यो पटक सार्वजनिक सवारी साधनहरू सञ्चालन गर्नको लागि हामीले जिल्ला सुरक्षा समितिलाई गृह मन्त्रालय मार्फत निर्देशन पठाइसकेका छौँ।
यो निर्वाचनमा सार्वजनिक सवारी साधन सञ्चालनको निर्णय पहिलोपटक होला निर्वाचनको इतिहासमा, सम्भवतः
सम्भवतः पहिलोचोटि हुनसक्छ यो। योभन्दा
पहिलो अभ्यास हो यो।
अगाडि सार्वजनिक सवारी साधन, कुनै पनि सवारी साधनहरू पास लिएका बाहेक अरू सञ्चालनमा थिएनन्। यो पटक निजी सवारी साधनको लागि पासको व्यवस्था गरेको छ निर्वाचन आयोगले। उम्मेदवारले, उम्मेदवारका प्रतिनिधिले प्रयोग गर्न पाउने, पर्यवेक्षकले प्रयोग गर्न पाउने, पत्रकारले प्रयोग गर्न पाउनेको हकमा पासको व्यवस्था गरेको छ। सार्वजनिक सवारी साधनहरू जुन हाइवेमा सञ्चालन हुन्छन् ती चाहिँ निर्बाध रूपले सञ्चालन हुने र अरू सार्वजनिक सवारी साधनहरू पनि सञ्चालन हुने।
यसको एउटा कन्सेप्ट चाहिँ धेरैभन्दा धेरै मतदाताहरू जो अलि टाढा टाढा टाढाबाट आउनुपर्ने हुनसक्छ, उनीहरू गन्तव्यसम्म अथवा मतदान केन्द्रसम्म आउन सकुन् भन्ने उद्देश्य हो अथवा त्यसमा केही अरू पनि जोडिएका छन्? कन्सेप्ट के हो यसको?
मतदाताको सहज आवागमनको लागि सार्वजनिक सवारी साधनहरू सञ्चालन गर्ने भन्ने नै हो, त्यसबाहेक अरू उद्देश्य छैन।
तर कहिलेकाहीँ फेरि यो तपाईँको जुन निर्णय छ नि अलि रिस्की पनि हुनसक्छ कि हुलहुज्जत हुन सक्ने अथवा कुनै समूहले त्यसको दुरुपयोग गर्न सक्ने, बुथ कब्जा गर्नको लागि प्रयोग गर्न सक्ने, धाँधली गर्न प्रयोग गर्न सक्ने हुनसक्छ नि। यो जोखिम मोलेरै यो निर्णय लिनुभएको हो?
अब त्यस्तो हुँदैन भन्ने कुरामा आयोग विश्वस्त छ। अब सार्वजनिक सवारी साधनहरू सञ्चालन गरेर मतदान गर्ने भन्ने विषय चाहिँ कुनै नराम्रो विषय हो जस्तो लाग्दैन। अरू देशहरूमा पनि निर्वाचनको दिनमा, मतदानको दिनमा सार्वजनिक सवारी साधनहरू सञ्चालन भएका छन्। त्यो अनुभव समेतको आधारमा र मतदाताको सहजताको लागि निर्वाचन आयोगले यो निर्णय लिएको हो।
भनेको यो निर्वाचन आयोगको लागि सार्वजनिक सवारी साधन सञ्चालन ट्रायल रहेछ। आगामी निर्वाचनहरूमा पनि सार्वजनिक सवारी साधनहरू खुला गर्न दिने कि नदिने भन्ने एउटा ट्रायल इलाम 2 मा हुँदैछ।
यसलाई ट्रायलकै रूपमा भन्दा पनि अब यो कार्यान्वयनमै जाने गरेर निर्वाचन आयोगले सुरु गर्यो, यो निर्देशन पठायो र आगामी निर्वाचनमा मतदातालाई सहज होस् भन्ने कुरामा निर्वाचन आयोग अझै केही सुविधाका निर्णयहरू पनि गर्न सक्छ आगामी दिनमा। तर अहिलेको लागि चाहिँ सार्वजनिक सवारी साधन सञ्चालन हुनुपर्छ भन्ने नै हो।
र सहभागिताकै कुरा जोड्ने हो भने निर्वाचन आयोगले गृह मन्त्रालयमा पठाएको ड्राफ्टमा के उल्लेख छ भने नो भोटको पनि व्यवस्था गर्ने, सँगै विदेशमा भएका नेपालीहरूलाई पनि यो आम निर्वाचनमा सहभागिता गराउनुको लागि प्रबन्ध गर्ने भन्ने ढङ्गका व्यवस्थाहरू सहितको ड्राफ्ट गृह मन्त्रालयमा पठाएको छ। यसपटक गृह आयोगले किन एक्जिक्युट गर्न सकेन यो कुरालाई, किन समावेश गर्न सकेन यो व्यवस्थालाई?
अब यहाँले भनेको विषय चाहिँ निर्वाचन सम्बन्धी एकीकृत विधेयकमा समावेश भएका विषय हुन्। अब निर्वाचन आयोगले सबै सरकारवालासँग छलफल गरेर अन्तिम रूप दिएर यसलाई गृह मन्त्रालयमा पठाएको छ। हाम्रो सम्पर्क मन्त्रालय गृह मन्त्रालय हो। अब गृह मन्त्रालयले यसलाई संसद समक्ष पेश गर्ने वातावरण मिलाउँदैछ। अब संसदमा पुगेर त्यो विधेयक पास भइसकेपछि यहाँले भनेका सम्पूर्ण कुराहरू कार्यान्वयनमा आउँछ।
तर त्यो विधेयक नि, त्यो विधेयक गृह मन्त्रालयमा अड्क्यो, करिब एक वर्षभन्दा पनि ज्यादा समय भइसकेको छ। आयोगले कुनै पहल गर्दैन, घचघच्याउँदैन गृह मन्त्रालयलाई, सरकारलाई। यो चाहिँ अब संसदमा पठाइदिनु पर्यो, पास गराइदिनु पर्यो। उपनिर्वाचन अहिले भइरहेको छ, उपनिर्वाचन अगाडि नै ती व्यवस्थाहरू लागू हुनुपर्थ्यो। सबैले तपाईँहरूले जुन पठाएको जुन व्यवस्थाहरू छ, विधेयकमा उल्लेख गरेका विषयहरू छन्, त्यसको प्रशंसा गरेका छन्, नागरिक समाजले, बुद्धिजीवीहरूले प्रशंसा गरेका छन्, यो लागू हुनुपर्छ भनेका छन्। तर सरकारले आलटाल गरेर गृह मन्त्रालयमा अड्काएर राखिरहेको छ। कम्तीमा उपनिर्वाचन अगाडि यो विधेयक संसदमा पठाएर कानुन बनेको भए अहिले लागू हुन सक्ने अवस्था हुन्थ्यो। कुनै पहल गरेको छैन निर्वाचन आयोगले।
छ, पहल गरेको छ। अहिले हालका माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीज्यूलाई आयोगमा आमन्त्रण गरेर विधेयक छिटो बढाइदिनको लागि अनुरोध गरेको थियो र उहाँसँग गरेको अनुरोध अनुसार आयोगलाई त्यो विधेयकको सम्बन्धमा थप स्पष्ट पार्न भनेर गृह मन्त्रालयमा छलफल पनि भयो त्यस पछाडि। र अब आशा गरौँ यो छिटै संसदमा पेश हुन्छ र हामीले यहाँले भने जस्तै निर्वाचन सुधारका लागि धेरै कामहरू गर्न सक्छौँ।
संविधानले नै निर्वाचनलाई पूर्ण समानुपातिक बनाउनको लागि भनौँ न व्यवस्था गरेको छ। निर्वाचन आयोगले पनि यी निर्वाचनहरूमा समानुपातिकको सुनिश्चिततासहित होइन, व्यवस्था मात्रै होइन, त्यहाँका उम्मेदवारहरू र निर्वाचित हुने सुनिश्चितता सहितका लागि व्यवस्था हुनुपर्छ भनेर पहल अभियान चलाउँदै आएको छ निर्वाचन आयोगले। यसपटक पनि निर्वाचन आयोग असफल देखियो भनौँ न, त्यसलाई कार्यान्वयन गर्नको लागि कहाँ चुक्यो निर्वाचन आयोग अथवा दलहरूले आलटाल गरे, के भन्नुहुन्छ?
अब यस्तो व्यवस्था राजनीतिक दल सम्बन्धी ऐन बनाउने कुरामा पनि यो भर पर्छ र मुख्य कुरा निर्वाचन आयोगले आफ्नो तर्फबाट तयारी पुरा गरिसकेपछि बाँकी काम चाहिँ नेपाल सरकार अनि संसदको जिम्मामा जान्छ। जति सक्यो छिटो उहाँहरूले त्यो कानुन पास गरिदिनुहुन्छ त्यति छिटो निर्वाचन आयोगले यी निर्वाचन सुधार सम्बन्धी कामहरू अगाडि बढाउन सक्छ। अब त्यो नहुँदासम्म त अहिले मौजुदा कानुन जे छ त्यसैको आधारमा गर्ने हो र त्यसमा अधिकतम सुधार के गर्न सकिन्छ भनेर गर्ने हो र त्यसमा भएका प्रावधानहरूलाई अक्षरशः पालन गर्न र गराउनको लागि निर्वाचन आयोगले त्यो काम गर्ने हो। त्यसमा निर्वाचन आयोग चुकेको छैन।
अब आजको निर्वाचनमा फर्क्यौँ कि अघि फेरि हामी सहभागिताकै कुरा गर्दै थियौँ। निर्वाचनमा हामी कति धेरै नागरिकहरूलाई मतदान केन्द्रसम्म ल्याउन सक्छौँ, त्यति मात्र होइन मतपत्रमा उनीहरूले हालेको भोट कति हामी चाहिँ सदर गर्न सक्छौँ कि मतदाता शिक्षाको अभावमा कति धेरै मतहरू बदर भएका हामीले विगतमा देखेका छौँ होइन, त्यो दर कति घटाउन सक्छौँ भन्ने कुरा पनि छ। त्यसमा निर्वाचन आयोगले यो निर्वाचन अघि कुनै त्यहाँ साक्षरता कार्यक्रमहरू गर्यो कि सबै मतदाताहरूले हालेको भोट पूर्ण रूपमा सदर हुने अवस्था कतिको बनाउन सफल भएको छ निर्वाचन आयोग यसपटक?
निर्वाचन शिक्षा भनेको निरन्तर गरिरहनु पर्ने शिक्षा हो र यसमा राजनीतिक दल र निर्वाचन आयोग सँगसँगै जानुपर्छ। अहिलेको उपनिर्वाचनको सन्दर्भलाई हेर्ने हो भने एक हप्ता अगाडिदेखि स्वयंसेवक खटाएर मतदाता शिक्षा कार्यक्रम हामी सञ्चालन गरेका छौँ र यो एक हप्ता अगाडिदेखिकै सञ्चालन गरेको शिक्षा पर्याप्त होइन। मैले सुरुमै निवेदन गरिसकेँ कि यो निरन्तरताको शिक्षा हो, तर यो उपनिर्वाचनलाई लक्षित गरेर हामीले मतदाता शिक्षा, निर्वाचन शिक्षा सञ्चालन गरेका छौँ, जसले गर्दाखेरि यो मतपत्र बदर हुने सम्भावना कम हुन्छ भन्ने हाम्रो अनुमान छ।
किनकि निर्वाचनमा एक भोटको पनि धेरै ठुलो महत्त्व हुन्छ होइन, हार जितका लागि महत्त्व हुन्छ र प्रत्येक नागरिक अधिकारसँग जोडिएको विषय हो। अब विगतमा हामीले के देख्यौँ भने एउटा बुथबाट सयौँ भोटहरू बदर हुने अवस्था, त्यो पनि मतदान गर्न नआएर नागरिकलाई, त्यसमा सधैँ निर्वाचन आयोग चुक्दै आएको छ। यसपटक पनि त्यो अवस्था आयो भने अलि लाजमर्दो अवस्था होला होइन निर्वाचन आयोगको लागि, किनकि दुईवटा मात्र निर्वाचन क्षेत्रहरू छन्, त्यहाँ पनि निर्वाचन शिक्षा पुर्याउन नसकेर मतदाताहरूले भोट हाल्न आएन भने उनीहरूको सदर मतको सङ्ख्यामा वृद्धि भएन अथवा बदर मतको सङ्ख्यामा चाहिँ कमी भएन भने त फेरि निर्वाचन आयोगको शिक्षामाथि फेरि प्रश्न उठ्ला।
यसलाई मैले अघि पनि निवेदन गरेँ कि यो राजनीतिक दल र निर्वाचन आयोग सँगसँगै जाने विषय हो। निर्वाचन आयोगले आफ्नो विशेष अभियान अन्तर्गत यो एक हप्ताको कार्यक्रम चलायो र निरन्तर अभियानको रूपमा आफ्ना सामाजिक सञ्जाल, निर्वाचन आयोगको सामाजिक सञ्जाल र आफ्ना कार्यालयहरू मार्फत यसलाई सञ्चालन गरिरहेको अवस्था छ। म राजनीतिक दलहरूलाई के निवेदन गर्दछु भने यहाँहरूले एकजना मतदातालाई आफ्नो दलको उम्मेदवार अथवा आफ्नो दलमा मतदान गर्नको लागि जति प्रयास गरेर कन्भिन्स गर्नुहुन्छ त्यत्तिकै बदर नहुने तरिकाले मतदान गर्नुहोस् भनेर मतदाता शिक्षा सञ्चालन गर्न पनि उहाँहरूको पनि दायित्व हो, उहाँहरूको पनि कर्तव्य हो। त्यत्रो मेहनत गरिसकेपछि आएको मत उहाँहरूको सदर हुने गरी प्रयोग भएन भने त उहाँहरूको लागि पनि राम्रो हुँदैन।
अनि यसपटकको मतदान स्थलहरू पनि अलि अपाङ्ग मैत्री, असहाय मैत्री देखिएन नि, वृद्ध वृद्ध मैत्री देखिएन नि, किन?
यो मतदान केन्द्रहरू निर्वाचन आयोग आफैले त्यो संरचना तयार गर्ने होइन। बनेका सरकारी र सार्वजनिक जे जति भवनहरू छन् त्यसलाई आश्रित बनाएर मतदान केन्द्रहरू बनाउने हो। अब कि मतदान केन्द्र निर्वाचन आयोगले आफै बनाउने भनेर त्यो म्यान्डेट निर्वाचन आयोगलाई हुनु पर्यो, भवनहरू बनाउने खालको कुराहरू हुनु पर्यो। त्यसपछि निर्वाचन आयोगले अपाङ्गता मैत्री भएका सबै त्यो संरचना तयार गर्छ। नभए त यी सार्वजनिक र सरकारी भवनहरू अपाङ्गता मैत्री बनाउनु पर्छ भनेर हाम्रो त्यो मापदण्डमै छ नि, सरकारी भवन बनाउने मापदण्डमै छ। त्यस हुनाले निर्वाचन प्रयोजनको लागि मात्रै अपाङ्गता मैत्री चाहिने, अरूलाई नभए पनि हुन्छ भन्ने मान्यता राख्नु भएन। जे जति संरचनाहरू छन् ती संरचनालाई अपाङ्गता मैत्री बनाउन जरुरी छ। निर्वाचन आयोगले यस विषयमा सम्बन्धित निकायहरूलाई अनुरोध गरिरहेको पनि विषय हो र यो निर्वाचन आयोगको एक्लो काम पनि होइन फेरि, र निर्वाचनमा मात्रै प्रयोग हुने पनि होइन। यी भवनहरू संरचना ठुलो भूमिका रहन्छ यसमा।
यसमा सरकारको ठुलो भूमिका देखिन्छ। तर कतिपय निर्वाचन आयोगहरू जो विश्वका अरू मुलुकका निर्वाचन आयोगहरू के देखिन्छ भने यस्ता वर्गहरूलाई, असहायहरूलाई, अपाङ्गहरूलाई, वृद्ध वृद्धाहरूलाई भनौँ अथवा बिरामीहरूलाई मतदान केन्द्रसम्म ल्याउनको लागि विशेष व्यवस्था गरेको देखिन्छ। ट्रायलकै रूपमा होस्, जम्मा दुईवटा क्षेत्रमा हामीले निर्वाचन गरेर गइरहेका छौँ आज। कुनै व्यवस्था गरे निर्वाचन आयोगले ती सबैलाई मतदान केन्द्र बुथसम्म ल्याउनको लागि? किनकि वृद्ध वृद्धालाई मतदान केन्द्रसम्म आउनु भनेको त ठुलो कष्ट हुन्छ, अपाङ्गहरूको लागि ठुलो कष्ट हुन्छ होइन?
मतदान केन्द्रमा पुगिसकेका यहाँले भने जस्तै अपाङ्गता भएका, असहाय, अशक्त, बुझेँ।
मतदान केन्द्रमा पुगिसकेपछि होइन, मतदान केन्द्रसम्म आउनको लागि
अब त्यो सम्बन्धमा पहिलेदेखि नै प्राथमिकतामा राखेर काम गर्दै आएको हो। यो पटक त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता मतदाताहरू समेतलाई लक्षित गरेर सार्वजनिक सवारी साधन सञ्चालनको उपयुक्त प्रबन्ध गर्नको लागि हामीले जुन निर्देशन गरेका छौँ त्यसले पनि थोरै यसमा सम्बोधन गर्न सक्छ। यो बाहेक आगामी दिनमा के गर्न सकिन्छ भन्ने विषयमा आयोग चाहिँ प्रयासरत छ, छलफलरत छ। यसमा सबैको सहयोग आवश्यक छ।
यसमा आएको ध्यान जान्छ आगामी दिनमा, आगामी निर्वाचनमा।
जान्छ
यसपटक चाहिँ अलि ध्यान पुगेन।
गइरहेको छ होइन, पुगेको यो पटक पनि पुगेरै सार्वजनिक सवारी साधन सञ्चालन गर्नको लागि उपयुक्त प्रबन्ध गर्न भनेर निर्देशन गएको हो। यो विषयलाई विचार गरेरै हो र आगामी दिनमा योभन्दा अझै बेटर के गर्न सकिन्छ भन्ने विषयमा आयोग चाहिँ प्रयासरत छ।
अर्को निर्वाचन आयोगले अब भोटिङ मेसिनको पनि खुब चर्चा गर्यो, तर अहिलेसम्म त्यो व्यवस्था कार्यान्वयन गरेको छैन। छिटो हुन्थ्यो होला, छरितो हुन्थ्यो होला। र अघि हामीले मत बदर हुनेको पनि कुराकानी गऱ्यौँ नि, त्यो बदर पनि हुँदैन थियो नि त त्यसमा त होइन, पूर्ण रूपमा सदर हुन्थ्यो। यस एस अथवा मतलब मतदान अथवा म मत दिन्न भन्ने चाहिँ हामीले त्यहाँ गर्न सकिन्थ्यो होला होइन।
त्यसो प्रेस गर्न सकिन्थ्यो होला। किन त्यो भोटिङ मेसिन प्रयोगमा नल्याएको? कम्तीमा दुईवटा निर्वाचन क्षेत्र मैले भनिरहेको छु, थोरै भएको ठाउँमा एकछिन ट्रायल गरिदिएको भए के हुन्थ्यो निर्वाचन आयोगले?
विगतमा केही निर्वाचन क्षेत्रमा र केही निर्वाचनमा यो भोटिङ मेसिन प्रयोगमा आएको हो र त्यसबाट केही शिक्षाहरू प्राप्त भएको छ। मूलत भोटिङ मेसिन प्रयोग गर्दाखेरि यो कस्ट इफेक्टिभ छ कि छैन भन्ने कुरा पनि हेर्नुपर्ने रहेछ। एउटा भोटिङ मेसिन हामीले खरिद गरेर त्यसलाई चारवटा निर्वाचनमा प्रयोग गर्न सकियो भने अहिले मतपत्रको जुन प्रयोग भइरहेको छ त्यसको बराबरीमा बल्ल आउँदो रहेछ। भनेपछि अब चारवटा निर्वाचन भनेपछि त अब 20 वर्षसम्मका निर्वाचनमा त्यसलाई प्रयोग गर्न सक्ने गरेर त्यसलाई राख्नु पर्यो, कस्ट इफेक्टिभको कारणले त्यो हुँदो रहेछ। अर्को राजनीतिक दलहरूले, सबै राजनीतिक दलहरूले यो मेसिनलाई प्रयोगमा ल्याउनुपर्छ भनेर जुन सहमति गर्नुपर्छ त्यसमा सबैको मतैक्यता हुन सकेको अवस्था छैन।
राजनैतिक दलहरू डराए कतै?
अब त्यो के छ त्यो अहिले यहाँ मैले अनुमान मात्रै गर्न सक्ने कुरा भयो, सबैको सहमति प्राप्त हुन सकेन।
हजुर,
अर्को अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने के रहेछ भन्दाखेरि मेसिनमा गएका देशहरू पनि अहिले फर्केर फेरि मतपत्रमा आएका छन्। जस्तो जापानको लागि यो भोटिङ मेसिन प्रयोग गर्नको लागि कुनै त्यस्तो अप्ठ्यारो अवस्था देखिन्न, तर त्यो प्रयोगमा गइसकेपछि फेरि मतपत्रमा फर्केको रहेछ, कागजको मतपत्रमा फर्केको अवस्था रहेछ।
भने यो चाहिँ हाम्रो रहर मात्र रहेछ कि के हो?
अब यसमा धेरै कुराहरू मिलाउनु पर्ने रहेछ। मैले भने नि कस्ट इफेक्टिभ कतिको छ भन्ने विषय पनि यसमा हेरिँदो रहेछ, राजनीतिक दलहरूको विश्वासको कुराहरू पनि भयो। त्यसपछि गएर यसलाई दिगो तरिकाले हामी कति सञ्चालनमा लैजान सक्छौँ भन्ने कुरा पनि भयो। र अर्को महत्त्वपूर्ण कुरा हामीले मतदाता शिक्षा यो अनुकूल हुने गरेर मतदाता शिक्षा तयार गर्न सकेका छौँ कि छैनौँ भन्ने विषय पनि यसमा छ। यो सबै कुराहरू पोजिटिभ भएको खण्डमा भोटिङ मेसिन प्रयोग गर्नु चाहिँ उपयुक्त हुने रहेछ। अहिले तत्कालको लागि यो सम्भव देखिएन।
अब आजकै निर्वाचनमा पनि बझाङबाट इलाम 2 मा थुप्रै नेपाली नागरिकहरू विदेश गएका छन्, कामको सिलसिलामा अन्यत्र गएका छन्, आफ्नो क्षेत्र छाड्नुपर्ने बाध्यता रहेको छ। राजनैतिक दलहरूले चर्चा गर्छन्, निर्वाचन आयोगले चर्चा गर्छ, हामी विदेशमा भएका नेपालीहरूलाई भोट हाल्ने प्रबन्ध अस्ति भर्खर भर्खर मात्रै पनि मैले प्रधानमन्त्री पुष्पकमल दाहालको यो भनाइ सुनेको थिएँ कि अब आउने निर्वाचनमा विदेशमा बस्ने नेपालीहरूलाई भोट हाल्ने व्यवस्था हामी गर्छौँ। निर्वाचन आयोगले यसबाट किन गराउन सकेन?
कुनै पनि कार्यान्वयन गर्नको लागि निर्वाचन आयोगको लागि कानुनी व्यवस्था हुनुपर्छ। यो सम्बन्धमा कानुनी व्यवस्था अहिले छैन। नभइसकेपछि अब बन्ने कानुनमा त्यो विषय समावेश गरेर पठाएको छ, त्यो कानुनी प्रबन्धको लागि भयो। र अहिले तत्काल के गर्न सकिन्छ भन्दाखेरि कम्तीमा पनि विदेशमा रहेका नेपालीहरूको मतदाता नामावली सङ्कलन र त्यसको अद्यावधिक गरौँ भन्ने उद्देश्यका साथ निर्वाचन आयोगले कार्यविधि बनाएको छ। अब यो कार्यविधि यो उपनिर्वाचनको कारणले गर्दाखेरि हामी यसमा व्यस्त भएको कारणले त्यो पास हुन सकेको छैन। कार्यविधि छिटै निर्वाचन आयोगले पास गर्छ र अब हामी विदेशमा बस्ने नेपालीहरूको मतदाता नामावली सङ्कलन र अद्यावधिकको व्यवस्था गर्छौँ र त्यसपछि मतदान गर्ने व्यवस्थाको लागि केही कानुनी कुराहरू हामीले पुरा गर्नुपर्ने हुन्छ, जसलाई हामीले विधेयकमा राखेका छौँ। त्यो विधेयक पास हुने बित्तिकै त्यसतर्फ पनि गृह मन्त्रालयमा छ, त्यसमा समावेश छ यो विषय।
जुन विधेयक अहिले गृह मन्त्रालयको द्वारा अड्किएको छ,
त्यो समावेश भएको विषय पास हुने बित्तिकै निर्वाचन आयोग त्यतातर्फ लाग्छ।
यो चाहिँ सम्भव कति सम्भव हो, कति व्यवहारिक हो? निर्वाचन आयोगलाई के लागेको छ? अलिकति तपाईँहरू बिचमा छलफल अथवा अभ्यासहरू केही हेर्नुभएको छ तपाईँहरूले?
यसमा केही पूर्वाधारहरू हामीले बनाउनु पर्ने हुन्छ।
जस्तो कि
जस्तो अब विदेशमा कुन तरिकाले हामीले उहाँहरूलाई भोट हाल्न दिने व्यवस्था गर्ने, अर्ली भोटिङको व्यवस्था गरेर मेल मार्फत त्यसलाई प्राप्त गर्ने कि सँगसँगै भोटिङ गर्ने कि फेरि सबै देशहरूमा हाम्रा नेपालीहरू हुनुहुन्छ हुनुहुन्न, मतदाता नामावलीमा कति हुनुहुन्छ, त्यहाँ कतिवटा बुथ राख्ने, त्यहाँ कस्तो खालको कर्मचारीहरू पठाउने, के गर्ने, यो सम्बन्धमा पर्याप्त छलफल हुनुपर्छ। पहिला कानुनी बाटो खुला भइसकेपछि यी प्रबन्ध गर्ने विषयहरू अगाडि आउँछन्। तर प्रबन्ध गर्ने विषयमा पनि हामी कति सम्भावनाको नजिक पुग्छौँ, कति सम्भावना हुन्छ त्यो सबै देशहरूमा, त्यो पनि हेर्नुपर्ने हुन्छ। ठुल्ठुला देशहरू छन्, एउटा देशमा एउटा मात्रै मतदान केन्द्र राखेर पनि सम्भव नहोला। नेपाल जस्तो सानो देशमा त हामीले मतदान गर्नको लागि यति धेरै मतदान केन्द्रहरू राखेका छौँ भने नेपालभन्दा कैयौँ गुणा ठुला देशहरू छन्, त्यसमा ती देशमा पनि राजधानीमा मात्रै केन्द्रित छैनन् हाम्रा नेपालीहरू, मतदाताहरू विभिन्न देशका विभिन्न क्षेत्रमा हुन सक्ने सम्भावना छ। त्यहाँ कतिवटा मतदान केन्द्रहरू राख्ने, कसरी प्राप्त गर्ने, यी सम्बन्धमा अलि व्यापक छलफल गरेर उचित प्रबन्ध हामीले मिलाउनु पर्ने हुन्छ। पहिला त त्यतातर्फ जाने कानुनी बाटो नै खुला हुनु पर्यो।
विगतको निर्वाचनहरूबाट हामीले के देखेका छौँ भने हामी यति धेरै खर्च गरेर, व्यवस्थापन गरेर, स्रोत साधन जुटाएर निर्वाचन गर्छौँ, जितेर कस्ता व्यक्ति आउँछन् भने अपराधी नै जितेर आउने अवस्था कि उनीहरू जब संसदमा प्रवेश गर्छन् त्यसपछि समाचारहरू, हेडलाइन्सहरू आउन थाल्छन् कि यी जनप्रतिनिधि यो अभियोगमा, यो फौजदारी मुद्दामा दोषी छन् भन्ने ढङ्गका समाचारहरू आउँछन्। निर्वाचन आयोगले पहिल्यै त्यो इन्ट्री गर्दाखेरि नै त्यहाँ फिल्टर गर्ने त्यो प्रावधान गर्न सक्दैन? यसबाट प्रयास गरे कि गरेन?
अहिले यस्तो छ, यसलाई अहिले भएको कानुनहरूमा हामीले हेरौँ, हेर्दाखेरि उम्मेदवार हुनको लागि अयोग्य हुने, कस्तो कस्तो व्यक्ति अयोग्य हुने भन्ने कुरा कानुनमा प्रष्ट रूपमा लेखिएको छ, र कसैको त्यो कानुनी योग्यता पुगेको छैन भन्ने भयो भने निर्वाचन को पिरियडसम्ममा त्यो निर्वाचन आयोग आफैले यो अयोग्य अयोग्य भनेर डिक्लेयर गरिदिन्छ। तर अब त्यस पछाडिका कुराहरूको सन्दर्भमा त सम्बन्धित जनप्रतिनिधि, सम्बन्धित व्यक्तिले आफू योग्य छु भनेर जुन छिरेको हुन्छ अथवा निर्वाचित भएको हुन्छ, त्यसलाई प्रश्न उठेको खण्डमा त्यसको निरूपण गर्ने भनेको त न्यायिक निकायले हो। न्यायिक निकायबाट अथवा त्यो मुद्दा हेर्ने अधिकारीबाट छिनोफानो भएका व्यक्तिलाई हामीले ती योग्य थिए अथवा अयोग्य थिए भन्ने छुट्टै प्रश्न उठाउनुभन्दा त्यो कानुनले निर्धारण गरेको योग्यता पुरा गरिसकेको व्यक्तिलाई त अब हामीले के भन्न सक्छौँ त त्यसमा त?
हामी करिब अन्तिममा छौँ। अब धेरैको चासोको विषय के हुन्छ भने अब आज मतदान सम्पन्न भइसकेपछि यो मत पेटिकाहरूलाई मतगणना स्थलसम्म लाने र लगेर कति समयभित्र यसको गणना भइसक्छ, कहिलेसम्म यसको नतिजा आउँछ भन्ने मान्छेहरूमा उत्सुकता हुन्छ। निर्वाचन आयोगको तयारी के छ?
निर्वाचन आयोगले यसमा तयारी गरेको छ। इलाम जिल्लाको हकमा आज नै बेलुका 10 बजेसम्ममा सबै मतपेटिकाहरू सङ्कलन गर्ने र राजनीतिक दलहरूसँग सहमति जुटाएर 11 बजेदेखि मतगणना गर्ने र मतगणना सुरु भएको 12 घन्टाभित्र मत परिणाम कम्प्लिट गर्ने, अन्तिम मत परिणाम घोषणा गर्ने तयारीका साथ लागेको छ इलामको हकमा। बझाङको हकमा खास गरेर एउटा गाउँपालिका साइपाल गाउँपालिकाका केही मतदान केन्द्रहरू आज नआइपुग्ने भन्ने छ हाम्रो भौगोलिक विकटताको कारणले। अरू चाहिँ 6-7 घन्टासम्ममा आइपुग्छन् सदरमुकाममा। साइपाल गाउँपालिकाको केही मतदान केन्द्रहरूको भोलि 8 बजे हामीले हेलिकप्टर मार्फत त्यसलाई सदरमुकाम ल्याउने प्रबन्ध मिलाएका छौँ र सबै मतपेटिकाहरू आइसकेपछि भोलि 11 बजेसम्ममा, भोलि बिहान 11 बजेसम्ममा मतगणना सुरु गरेर 12 घन्टाभित्र मत गनिसक्ने भन्ने योजनाका साथ निर्वाचन आयोगले आफ्नो तयारी गरेको छ।
हस्, आजको निर्वाचन जो लोकतन्त्रको उत्सव पनि हो, यो उत्सवलाई सफलतापूर्वक सम्पन्न गर्नुहोला। तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका सचिव रविलाल पन्थ। आज इलाम र बझाङमा, इलाम 2 र बझाङ 1 मा भएको निर्वाचनको व्यवस्थापन र यसको मतपेटिका सङ्कलनदेखि मत परिणाम सार्वजनिक सम्मका प्रक्रियाहरूका बारेमा उहाँसँग कुराकानी गर्यौँ।